अनि राजा के भन्छ भने यो त म दिन्न, यो त मैले त्यसै लुटेको होइन, जुवामा जितेको सम्पत्ति किन फिर्ता दिने, म त दिन्न भन्छ। साराले गए सम्झाइ बुझाइ गरे, यो दिने उसले मन्जुर गरेन। अनि के भन्छ राजा भने अब युद्ध लडाइँ गरौँ, जसले जित्छ उसले यो सबै राज्य गर्ने भनेर प्रस्ताव राख्यो। अब पाण्डवको सम्पत्ति फिर्ता दिने त कुरो भएन। सारा गए भगवान कृष्ण पनि गएर राजा दुर्योधनलाई नारायण लागे सम्झाउन, त्यतिखेर लागे सम्झाउन। कतिले गए सम्झाए, दुर्योधनले मानेन। अनि युद्धको सुरुवात भयो। अनि भगवान कृष्णले भने धर्मको विजय गर्न पर्ने। अनि पाँच पाण्डवलाई सहायता दिएर पाँच पाण्डवको नारायण भारी सङ्ग्राम भयो। अनि सङ्ग्राम भयो। अर्जुनले भन्न यसो हेरेको रणमा को को थिए भन्दा आफन्तहरू मात्रै थिए, मामा भान्जा साला जेठान काका भतिजा। अनि अर्जुनले यसो हेरेछन्, 3 दिन युद्ध भइसकेपछि अनि आए त आफ्ना शिविरमा आएर अनि दाजु युधिष्ठिरलाई महाराजलाई भने हे महाराज, हे दाइ युधिष्ठिर, नारायण म त लडिदिन, दाजु कसलाई मार्नु छ र आफन्तै आफन्तलाई चाहिँ बाण हानेर म लड्दिनँ दाजु भनेपछि भगवान कृष्ण आउनुभयो। साराले सम्झाइ बुझाइ गरे अर्जुनलाई, धर्मको लागि तिमीले युद्ध गर्नै पर्छ, हे अर्जुन यसमा तिमीलाई बाधा लाग्दैन, अनि युद्ध पनि जितिन्छ। गाण्डीव धनु हातमा कृष्ण तिम्रो साथमा, नारायण धन्दैन मान,
तिमीले पनि धन्दैन मान।
सम्झले अर्जुन फेरि युद्धमा सामेल भए। युद्ध भयो। राति युद्ध गरिसकेपछि अर्जुनलाई लिएर भगवान कृष्ण नभएको मौका पारेर दुर्योधनले एउटा चक्रव्यूहको सामना गर्यो कि यो चक्रव्यूह त नि तोड, होइन भने लडाइँ हारी मारेर हात उठाऊ भन्छ दुर्योधन। जुन लड्ने अर्जुन छैनन्, अब कसले लड्ने? अनि युधिष्ठिरले भने यो अरू कसैले सक्दैन, सक्यो भने अर्जुनको छोरो अभिमन्युले सक्यो भने सक्यो, अरूले सक्दैन भनेपछि अझ अर्जुन ल म जान्छु भनेर नारायण भए तयारी। अभिमन्यु युद्धमा तयारी हुँदै गर्दा उनको रानीको नाम चाहिँ उत्तरा थियो। अनि उत्तराले हात जोड्ने, हे प्रभु जान हुँदैन भन्दै गर्दा नगई नसक्ने भएपछि अब भोलि केही भइहाल्यो भने वंश नाश पनि हुन्छ, मेरो मन ढकाउने ऋतुदान दिएर जानुहोस् भनेको हुनाले अनि अभिमन्युले उत्तरालाई जितुदान दिएर गएका नभन्दै रणमा अर्जुन मारिए। अब गर्भदान लिएकै दिन भाउ मरे, त गर्भे टुरा भए। दुर्योधनले विभिन्न यत्न गर्यो। त्यसपछि मास पुरा भयो। नारायण जन्मे परीक्षित।
हेर हेर जन्मे परीक्षित।